So, dear students, today we are going to start a new topic in mathematics. नयाँ टपिक हो म्याथमेटिक्समा, एकदम फर्स्ट चोटि यो सुनिएको टपिक हो। क्लास 10 मा यसको बारेमा कुनै प्रकारको चर्चा परिचर्चा गरिँदैन। टपिकको नाम हो कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बर एकदम न्यू कन्सेप्ट छ। यसमा थुप्रै नयाँ कुराहरू हामीले फेस गर्नुपर्ने हुन्छ, तर नयाँ छ भन्दैमा गाह्रो हुँदैन। कुरालाई हामीले सिस्टमेटिकली पोइन्ट वाइज बुझ्दै जान्छौँ भने सबै कुरा एकदम राम्ररी क्लियर हुँदै जान्छ। नयाँ कन्सेप्ट हो। नयाँ कन्सेप्ट यो कसरी आयो त्यसको बारे पनि अलिकति हामी डिस्कस गर्छौँ। यसभन्दा अगाडि हामीले अहिलेसम्म जति पनि नम्बरको बारेमा डिल गरेका छौँ त्यो सबै नम्बरहरू real number system, real number हो। त्यो सबै नम्बरहरू रियल नम्बर हो। जस्तै रियल नम्बरमा हामीले के पढेका थियौँ अहिलेसम्म? Real number means all the numbers which are rational and irrational. Rational र इरेसनल नम्बर्सहरूको युनियनलाई हामीले भन्छौँ रियल नम्बर, हैन? त्यसपछि रेसनलमा हामीले नम्बर्सहरूलाई छुट्याउँछौँ, फ्र्याक्सनवाला, बिना फ्र्याक्सनवाला, हैन? र फ्र्याक्सनमा पनि डेसिमललाई हामीले टर्मिनेटिङ, नन टर्मिनेटिङ भनेर छुट्याउँछौँ, हैन? जस्तै 1/3 मा 0.333333 आउँछ, यो नन टर्मिनेटिङ भयो। 1/2 को भ्यालु 0.5 आउँछ, यो टर्मिनेटिङ भयो। टर्मिनेटिङ मतलब टर्मिनेट भइहाल्यो, रुकिहाल्यो, स्टप भइहाल्यो। टर्मिनेट भनेको खतम हुनु, हैन? स्टप हुनु, फाइनल हुनु। ओके, अब त्यतातिर नजाउँ। कम्प्लेक्स नम्बर सिस्टममा के आउँछ, एउटा अजीब किसिमको क्यालकुलेसन हामीले हेर्छौँ यहाँनिर। अब अजीब किसिमको भनेको कस्तो हो, जस्तै अहिलेसम्म हामीले के पढेका थियौँ, रुट अन्डर 4 छ भने 2, ओके, फेरि प्लस माइनस 2 होइन नि, याद राख्नु, प्लस माइनस रुट अन्डर 4 लेख्यो भने मात्र प्लस माइनस 2 हुन्छ। रुट अन्डर लेख्नुको मतलब त्यो पोजिटिभ स्क्वायर रुट हो, ओके। तर क्यालकुलेसन गर्ने क्रममा यदि हामीले रुट अन्डर माइनस 4 पायौँ भने के गरिन्थ्यो, not possible भनेर रोकिन्थ्यो, it is not possible भनेर हामीले छोड्थ्यौँ। क्लास 10 सम्म यही गरेका छौँ। अब यहाँ चाहिँ हामीले यसमा नयाँ कुराहरू सिक्छौँ। कसरी हेर्नु, यहाँनिर कुरा के आउँछ, रुट अन्डर माइनस 1 लाई एउटा सिम्बलले रिप्रेजेन्ट गरिन्छ, ओके, त्यसलाई योटा भन्छ, आइओटा पनि भन्ने गर्छ। Root under minus 1 is denoted by I, यो एउटा सिम्बल भयो। अब root under minus 1 is not possible भन्नु छैन, रुट अन्डर माइनस 1 जहाँ आउँछ त्यसलाई आई लेखिन्छ। यो आईले इमेजिनरी नम्बरलाई इन्डिकेट गर्छ, हामीले जस्ट इमेजिन गर्छौँ, सोच्छौँ, okay. Practically really it is not possible, त्यसकारण यो रियल नम्बर भएन, तर इमेजिन गर्न सकिन्छ। रुट अन्डर माइनस 1 लाई आई मान्ने, इमेजिन गर्ने, ओके। अब यो यसपछि के आउँछ, जस्तै यसको कन्सेप्ट कसरी भयो, मानौ x square minus 1 equal to 0 छ भने हामीले x को भ्यालु के पाउँछ, यसलाई फ्याक्टराइज गरेर x minus 1 x plus 1 equal to 0 अनि x को भ्यालु 1 माइनस 1 पाउँछ। यो दुईटा भ्यालुज भयो, यो एउटा काम भयो। तर यदि हामीलाई भन्छ कि ल यसलाई सल्भ गर्नु नै छ, गर नै, तब के गर्ने, त्यो त सल्भ हुँदैन। यहाँनिर x equal to यो रुट अन्डर माइनस 1 जुन आउँछ, यो रुट अन्डर माइनस 1 लाई हामीले लेख्छौँ i, okay. त यो भयो solution for such type of quadratic equation. यहाँनिर नयाँ कन्सेप्ट यही हो, हामीले यस्तो टाइपको इक्वेसनलाई सल्भ गर्नको लागि यस्तो किसिमको सिम्बललाई युज गर्दै टपिकलाई अगाडि बढाउँछौँ, ओके। अब कम्प्लेक्स नम्बर भनेको के हो? कम्प्लेक्स नम्बर भन्नुको मतलब complex number, any number which can be written as z equal to a plus ib, where a and b both belong to real number and I is equal to root under minus 1. यो यसको बेसिक कन्सेप्ट भयो। हेर्ने, मैले अघि नै भनेको थिएँ नयाँ कुरा छ, सुरु सुरुमा अलिकति अल्टर लाग्छ, तर यसलाई स्टेप वाइज बुझ्दै जाने हो भने, जस्तै म्याथमेटिक्समा हाइपोथेटिकल नै हो, किन भयो भन्नुभन्दा पनि एउटा पोइन्टमा हामीले कन्सिडर गर्छौँ, एउटा पोइन्टमा हामीले कुनै कुरालाई कन्सिडर गर्छौँ, अनि कन्सिडर गरिसकेपछि के हुन्छ, त्यो कन्सिडरेसनको बेसिसमा जुन कन्सेप्ट बनाइएको हुन्छ, त्यो कन्सेप्टबाट फर्मुलाहरू र फ्याक्टहरू जेनेरेट हुन्छ र त्यसको हेल्पले हामीले प्रब्लमलाई सल्भ गर्छ। यही हो म्याथमेटिक्सको हाम्रो मेन अन्डरस्ट्यान्डिङ प्रोसेस। ओके, यहाँनिर यो हो कम्प्लेक्स नम्बरको मेन कुरा कि कुनै पनि नम्बरलाई यदि हामीले कुनै नम्बर प्लस I into कुनै नम्बर लेख्न सक्यौँ भने त्यसलाई कम्प्लेक्स नम्बर भनिन्छ। यसले के हुन्छ, यो दुनियाँमा जति पनि नम्बरहरू छ त्यो सबै नम्बरहरू कम्प्लेक्स नम्बर हो भन्ने कुरा यहाँनिर आउँछ। ओके, कसरी आउँछ हेर्नु। जस्तै मानौ हामीसँग z equal to 2 plus 3i छ, z1 लेखिरहेको छु example 2, z2 equal to minus 2 plus 0 into I लेख्न मिल्छ, माइनस 2 भइहाल्यो। यो पनि कम्प्लेक्स नम्बर भयो कि भएन? भयो हैन। कम्प्लेक्स नम्बरमा एउटा रियल नम्बर अर्को इमेजिनरी नम्बर, जब I associate हुन्छ इमेजिनरी नम्बर हुन जान्छ, आई हुँदैन रियल नम्बर हुन जान्छ। So real number imaginary number unite भएर बन्छ कम्प्लेक्स नम्बर। यो कम्प्लेक्स नम्बर भनेको जति पनि नम्बरहरू छ त्यो सबैको युनिभर्सल सेट हो। ओके, z1 equal to यो एउटा कम्प्लेक्स नम्बरको इक्जाम्पल, z2 equal to यो कम्प्लेक्स नम्बरको इक्जाम्पल, थर्ड म लिइरहेको छु z3 equal to like 0 plus 2 into I, just 2i, this is also complex number. So any number which can be written in this form, real number plus I into real number, that is a complex number. अहिले स्टार्ट यसरी भयो, यो कम्प्लेक्स नम्बर हो, यति बुझ्नु। यसपछि यसमा अझै कुराहरू आउँछ जुन हामी गर्छौँ। So once have a look everybody. एक दुईवटा पोइन्ट हामीले बुझ्नु छ। एउटा पोइन्ट के बुझ्नु छ, नम्बर 1 मा Z A plus IB also can be written as a small bracket A comma B. Complex नम्बरमा हामीले अर्डर्ड पेयर जस्तै गरी लेख्न सक्छौँ। यो फेरि के भइहाल्यो, एउटा मेथड भइहाल्यो हैन। जस्तै के हुन्छ, फेरि कन्फ्युज नहुनु, यो त पोइन्टमा पनि हुन्छ यस्तै हैन। त्यो कम्प्लेक्स नम्बर भन्ने टपिकमा यदि हामीले कुनै कुरा डिल गरिरहेछौँ र स्मल ब्राकेटमा 1, 2 लेखिरहेछौँ, यसको मतलब हुन जान्छ 1 प्लस 2i, बस यही नै बुझ्नु छ। ओके, अब कोअर्डिनेट ज्योमेट्री पढिरहेछ र त्यहाँ 1, 2 लेख्छ भने त्यहाँ त पोइन्ट भइहाल्छ, एक्स कोअर्डिनेट why coordinate हैन। यसरी बुझ्नु छ हामीले कि in case of complex number z equal to a plus ib, we can also write a plus ib as a comma b in small bracket. Okay, next, अब यसैमा where real part of z यसरी लेखिन्छ। यो REZ लेख्नुको मतलब हो रियल पार्ट अफ z। यहाँनिर के छ, यो a purely real number अनि इमेजिनरी पार्ट जुन I सँग एसोसिएटेड हुन्छ त्यसलाई हामीले IMZ लेख्छौँ। IMZ equal to B. What are the real part and imaginary part in A plus IB भन्यो भने real part A, imaginary part B यो लेखिन्छ। ठिक छ, नाम हो यो, किन भन्दा पनि यसलाई यो भनिन्छ। यो प्योर रियल भयो, यो आईसँग एसोसिएटेड भयो, इमेजिनरी नम्बरसँग मल्टिप्लाई भइरहेछ, त्यो कम्प्लेक्स नम्बरको इमेजिनरी पार्ट भयो, अनि जो आईसँग एसोसिएटेड हुँदैन त्यो रियल नम्बरसँग एसोसिएटेड भयो, त्यसकारण त्यसलाई हामीले real part of complex number भन्छौँ। अब यसमा अब्जेक्टिभ क्वेसनमा राखिदिन्छ, के राखिदिन्छ, जस्तै z equal to 3 minus 2i, which of the following is imaginary part? Okay, अब i लेखिदियो, माइनस 2 लेख्यो, 2 लेख्यो, अनि माइनस 2i लेख्यो। अब यहाँनिर प्रब्लम कसरी हुन्छ, इमेजिनरी पार्ट भनेपछि दिमागमा I ले स्ट्राइक गर्छ, आई होला भनेर स्टुडेन्टले आईमा टिक लगाउने चान्सेस हुन्छ। तर हामीले कन्सेप्ट क्लियर राख्नु पर्यो। यो इमेजिनरी पार्टको मतलब के हो, आई को कोएफिसिएन्ट, जस्ट यसरी बुझ्ने, आई लाई कुन नम्बरले मल्टिप्लाई गरिरहेछ त्यो हेर्नु छ। आई लाई कुन नम्बरले मल्टिप्लाई गरिरहेछ, माइनस 2 ले। So this is the imaginary part in z equal to 3 minus 2i। Clear? यसरी बुझ्नु छ। यो एउटा पोइन्ट भयो। त्यस्तै अर्को कुरा, powers of I, powers of I, यो फर्स्ट पोइन्ट भयो। अब यो सेकेन्ड पोइन्टमा पावर्स अफ I लेखिरहेको छु। जस्तो आई भयो, आई को मतलब रुट अन्डर -1, सबैलाई थाहा भएकै कुरा हो। नम्बर 2, I square -1 हुन जान्छ, स्क्वायरिङ बोथ साइड्स। अनि I cube भयो भने के हुन्छ? I cube भयो भने हामीले यसलाई I square into I लेख्न सक्छौँ, -1 इन्टु I minus I हुन जान्छ। अनि फोर्थमा I to the power 4 भयो भने I square whole square हुन जान्छ। अनि I square भनेको -1 को स्क्वायर 1 पनि। अब I to the power 5 भयो भने I power 4 into I is equal to यो त 1 भयो आई। यहाँनिर हामीले के बुझ्न सक्छौँ, आई को पावर जति राखे तापनि, ओके सबजना कुरा बुझिराख्नु, आई को पावर जति राखे तापनि भ्यालुज के हुन्छ, आई आफै हुन्छ। अब I just छ भने आई भयो, रुट अन्डर -1 लेख्नु छैन, ओके। या त माइनस I हुन्छ, या त 1 हुन्छ, या त -1 हुन्छ। पावर्स अफ I, हामीले आई को पावर कुनै रेसनल नम्बर, फ्र्याक्सनमा होइन, फेरि रेसनल नम्बर राख्यो भने हामीले I minus I 1 र -1 पाउँछौँ। रेसनल नम्बर भनिदियो मैले मिस्टेकली, रेसनल नम्बर होइन, I mean to say integers, okay, integers. जस्तै आई को पावर 5 6 होइन, -6 गर्न पनि सकिन्छ, -6 गरेर फेरि त्यसलाई रेसिप्रोकलमा लगेर फेरि सिम्प्लिफाई गर्न सकिन्छ। अल्टिमेटली फाइनली हामीले I minus I 1 र -1 पाउँछौँ, ओके। अब योसँग रिलेटेड हामीले क्यालकुलेसनहरू गर्नु छ। जस्तै एउटा क्वेसन हेर्नु, find the value of I power 4, I square, I cube plus I, what is the value of this भनेर क्वेसन आयो, ओके। I power 4 को भ्यालु 1, I square को भ्यालु -1, I cube को भ्यालु I cube को भ्यालु कति, minus I, minus I, minus I, अनि आई आफैमा आयो, कटेर कति भयो 1 minus 1 minus I plus I, कटेर भयो 0। सो यसमा क्वेसन आउने गर्छ, what is the value of this, हामीले रफमा बनाउँछौँ, अब्जेक्टिभमा टिक लगाउँछौँ मल्टिपल चोइस क्वेसनको केसमा, हैन। सिम्प्लिफाई भन्यो भने यसै गरी यसको प्रोसेस देखाउनु छ, लास्टमा हामीले यसलाई बनाउन सक्छौँ, ओके। अब हामीले केही क्वेसन्सहरू गर्छौँ related to powers of I पहिले, अनि त्यसपछि अगाडि बढ्छौँ, ठिक छ। ल एकचोटि हेरिहाल त सबजना। I to the power 100 यसको भ्यालु इभ्यालुएट गर्नु छ, के गर्ने? सबैभन्दा पहिले कुरा दिमागमा के राख्नु, आई को पावर 2 मतलब आई स्क्वायर को भ्यालु -1 हो छँदैछ, हैन। अनि I to the power 4 को भ्यालु कति छ, 1 छ, ठिक छ। त 4 भन्दा ठुलो यदि हामीले पावर पाइरहेछौँ भने जहिले पनि इजी के हुन्छ, हामीले in terms of 4 into something plus something गर्नु बेटर हुन्छ, किनकि 1 आउँछ त्यहाँनिर आई को पावर 4 भनेपछि, अनि 1 को पावर जति भए तापनि 1 नै हुन्छ, केही सोच्नै परेन। त्यसकारण सबभन्दा राम्रो मेथड के हो, यसलाई I to the power 4 गर्ने, अनि 4 पछि कति आउँछ त, 25, 25 चौका 100, हैन। यसलाई हामीले आई स्क्वायर को होल यहाँ 50 पनि लेख्न सक्छौँ, कुरा त्यही हो। तर पावर 4 मा के हुन्छ, 1 हो, दिमागमा रहन्छ 1, अनि 1 को पावर जति भए पनि 1। फाइनली हामीले यसको आन्सर के पाउँछौँ, 1 to the power 25 is always 1। So यही question I to the power 102 भयो भने अब कति हुन्छ, ट्राई गर त एकचोटि सबजना, प्लिज गिभ अ ट्राई। हेर्नुहोस्, आई को पावर 4 इन्टु 25 हेर्नु प्लस 2 लेख्न मिल्छ, अनि आई को पावर यो 4 इन्टु 25 जुन छ यो आफ्नो ठाउँमा छ, यो सिधै हामीले I square लेख्न सक्छौँ, अनि आई स्क्वायरको भ्यालु -1। यो एउटा मेथड भयो। यो के लेख्न खोज्यो हेर, 4 अनि 25 यो प्लस छ नि त, हैन। यो लेख्नुको मतलब त यति हो, I to the power 4 into 25 एक ठाउँमा into I to the power 2, हैन। यो कति भयो, I को पावर 4 अनि यहाँ 25 इन्टु I को पावर 2, अब यो 1 भइहाल्यो हैन। सिम्पली एउटा कुरा के याद राख्नु, यदि I to the power 4 into कुनै पनि नम्बर प्लस रिमाइन्डर छ भने हामीले I to the power r लेख्न सक्छौँ। यसको कुनै कामै भएन, धेरै सोच्नु परेन, हो कि होइन? 4 ले यदि हामीले कुनै नम्बरलाई मल्टिप्लाई गर्छौँ भने रिमाइन्डर या त 1 आउँछ, या त 2 आउँछ, या त 3 आउँछ, या त 0 आउँछ। 0 आयो सिधै आन्सर 1 भइहाल्यो, 1 आयो आन्सर I भइहाल्यो, 2 आयो I square answer -2 भयो, सरी -1 भयो हैन। यसरी हामीले बनाउन सक्छौँ। यो एउटा मेथड। के गर्नु, सिधै 4 ले डिभाइड गर्नु, 4 इन्टु 25 प्लस 2, अब यो जुन 2 छ यो I square, यो भ्यालु भइहाल्यो -1। अर्को तरिका के भयो, अब कतिजनाले यसलाई I square अनि 51 गर्छ। I square भनेपछि -1 को पावर 51 -1, त्यसरी गरे पनि कुरा त्यही हो, लास्टमा -1 नै आउँछ हैन। तर मेरो विचारमा बेटर के हुन्छ, बेटर के हुन्छ, ल अब यसलाई बनाऊ त, 4 ले डिभाइड गर्नु, 4 इन्टु समथिङ प्लस समथिङ आउँछ नै हैन। त्यसपछि 4 इन्टु जे छ त्यसलाई इग्नोर गर्ने, यहाँ आर जे छ त्यसको भ्यालु यहाँ लेख्नुपर्छ। Best way, give a try. I हामीले गर्नु के छ, 999 लाई 4 ले डिभाइड गर्ने, 4 2 जा 8, 1 9, 4 5 4 चौका 16, 3 9, 8 चौका 9 चौका 36, 3, रिमाइन्डर 3 आयो। आई को मतलब यहाँ 4 इन्टु 249 प्लस 3 भयो नि। केही सोच्नु छैन, यसलाई साइड लगाइदिने, यो बाँकी छ नि I cube, यो आन्सर भयो। अनि I cube भनेको अब याद भएन भने के गरिदिनु, यसलाई I square into I लेख्ने। I square कति हो, -1, -1 इन्टु I कति भयो, माइनस I, यो आन्सर भयो, minus I is the answer. Okay, once have a look everybody.